नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 3 गते शनिबार, तदनुसार जनवरी 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज चतुर्दशी तिथि। मूल नक्षत्र व्याघात योग, भद्राकरण आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 6:58 रहेको छ भने सूर्यास्त 5:31 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, कालो, निलो, खैरो वस्त्र लगाएर काम गर्नु अति उत्तम मानिन्छ। आज चतुर्दशी तिथि, यो चतुर्दशी तिथि भनेको रिक्ता तिथि हो। रिक्ता तिथिमा नयाँ काम गर्नु हुँदैन। कुनै पनि नयाँ काम प्रारम्भ रिक्ता तिथिबाट गर्नु हुँदैन। र आजको दिन यो हो मास शिवरात्रि, महिनाको शिवरात्रि आज परिरहेको छ। अब आउने एक महिनामा पर्ने शिवरात्रिलाई महाशिवरात्रि भनिन्छ भने महिना महिना दिनमा आउने यो कृष्ण पक्षको चतुर्दशीलाई शिवरात्रि भनिन्छ। र आज शिवरात्रिको पावन पर्वको दिव्य दिन रहेको छ। आजको दिन देवीको मन्दिरको दर्शन, भगवान भोले बाबाको शिवजीको दर्शन, भगवान नारायणको दर्शन, आराधना, जप, पाठ पूजाको विशेष महत्त्व रहन गएको छ आज। तर कुनै पनि महत्त्वपूर्ण नयाँ कामहरू भने गर्न नहुने दिन आजको दिन रहन गएको छ। आज भद्रा रहेको छ, 11:26 भद्रा पनि छ। त्यसले गर्दा पनि आजको दिन त्यति उपयुक्त नयाँ काम गर्नुको लागि छैन। गरिरहेका कामहरू यथावत राख्दा राम्रो हुन्छ। र आजको लागि विशेष गरेर आज कपाल नकाट्नु भनिएको छ। शनिबारको दिनमा घरभित्र तेल नलिएर जानु, नुन नलैजानु, कालो कपडा नलानु, मांस नलैजानु भनिएको छ। र यसरी निषेध गरिएको छ कालो वस्तु शनिबारको दिनमा घरभित्र लानको लागि। आजको दिन दीन दुखीको सेवा गर्नको लागि, वृद्ध वृद्धाको सेवाको लागि भने आजको दिन अति उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। र आजको लागि विशेष गरेर आज यात्राको लागि आजको दिन विशेष गरेर आज उत्तर दिशा यात्राको लागि साह्रै राम्रो दिन, उत्तम दिन हो। तर शनिबार भए तापनि आज पूर्व दिशा पनि यात्रा गर्न सकिने सम्मुख चन्द्रमा भएको दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज शनि देवतालाई स्मरण गर्ने। ओम सं शनैश्चराय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते नरसिंहाय, नमस्ते जस्ते जस्य आविराविर्भव वज्रदष्ट वज्र कर्मय सन्दान तमोग्रस ग्रस स्वाहा भयम अभयमात्मने भो हिताउम क्षोभ। यस्तो दिव्य मन्त्र आजको लागि रहेको छ। राजा भगवानलाई नैवेद्यको रूपमा आजको दिन घिउ भोग लगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल लगाउनु अति उत्तम मानिन्छ। शनिबारको दिनमा विशेष गरेर शनि देवतालाई स्मरण गरेर गरेका कामहरू पूर्ण सफल हुने यस्तो दिव्य दिन आज रहन गएको छ। यसरी आजको दिनमा गरिएका काम परमात्माको लागि अत्यन्त फलदायी हुने दिन आजको दिन रहन गएको छ। र अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने यस्तो अवस्थामा हो भने आज राम्रो शुभ साइत पारेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ साइत बिहान 8:15 देखि 9:34 शुभ बेला। त्यस्तै 1:33 देखि 2:53 लाभ बेला, 2:54 देखि 4:12 अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। चतुर्दशी तिथिको दिनमा कहिले पनि बेलपत्र टिप्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। आज कुनै काम राम्रो हुने, कुनै कुनै काममा ढिला सुस्ती हुने, कतै लाभ कतै हानि, अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्ने खालको समय हो र पनि ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको आजको दिन यहाँको लागि अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय छ। समयले त्यति राम्रो साथ दिइरहेको छैन। शत्रु लाग्ने, काममा बाधा अडचन हुने भने जस्तो नहुन सक्ने खालको समय देखिन्छ। समयले गर्दा केही न केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने आजको दैनिक ग्रह स्थिति देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने यहाँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अति राम्रा ग्रहहरू चलेका छन्। आजको दिन तपाईँको लागि मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउलान्। माया प्रेममा पनि रमाउने योग देखिएको छ। दाजुभाइ, आफन्त, इष्टमित्रको सहयोग पनि प्रशस्त मिल्नेछ भने आजको दिन नयाँ नयाँ उत्साह उमङ्ग थपिने, राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अति राम्रा ग्रहहरू छन्। आज थिर सम्पत्ति प्राप्ति हुने, भौतिक सुख सुविधाहरू पनि बढेर आउने, लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताको कृपा बरसिने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन आज मध्यम रूपमा देखिएको छ। धेरै जसो काम राम्रो हुनेछ भने कुनै कुनै काममा अलिकति कार्यमा विलम्बको योग देखिएको छ। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अलिकति ढलपल ढलपल हुने खालको समय छ र शत्रु पनि लाग्न सक्ने, कामको बीचबीचमा अवरोध पनि आउन सक्ने खालको समय छ। समयलाई ख्याल गरेर हेर्दा कार्यमा केही विलम्ब, केही अडचन पनि हुन सक्ने, गरेका काम पनि त्यो सन्तोषजनक नहुने ग्रह स्थिति देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि भने आजको दिन अति नै राम्रा ग्रहहरू छन्। आज सोचेभन्दा राम्रो फड्को मार्ने, सफलता मिल्ने, भाग्यले साथ दिने, आजको दिन सोचे आँटेका सबै काम सफल हुँदै जाने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको लागि आजको दिन दैनिक कर्ममा आज मन रुचि जागेर आउला, मिठो खाने अवसर पनि जुटेर आउला। साहित्यका क्षेत्रमा रुचि बढेर आउने, विशिष्ट व्यक्तित्वसँग सम्पर्क बढ्ने खालको समय छ। समय अत्यन्त राम्रो छ भने आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रह देखिएको छ। धनु राशि। धनु राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि अति राम्रा ग्रहहरू छन्। आजको दिन तपाईँको मनोबल उच्च रहला, कार्यक्षेत्रमा तरक्की उन्नति प्रगतिको बाटो खुल्ला, भौतिक सुख सुविधाहरूले पनि तपाईँलाई निकै राम्रो साथ दिने खालको समय देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने, कुनै कुनै काममा अलिअलि ढलपल ढलपल हुन खोज्छ, तर पनि धैर्य भए काम बन्ने खालको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर। मकर राशि। आजको दिन तपाईँको लागि कतिपय कामहरूमा अलिकति राम्रो हुने, कुनै कुनै काममा दौडधुप धेरै हुने खालको समय देखिएको छ। समय अलिकति ढलपल ढलपल भइरहेको देखिन्छ। ध्यान दिएर काम गर्नुभयो भने कार्य सफल हुने, अन्यथा कुनै कुनै काममा अडचन बाधा पनि पर्न सक्ने खालको समय भएको हुनाले आजको दिन त्यति राम्रो दिन होइन। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अति राम्रो दिन हो। आजको दिनमा गरेका आँटेका कामहरू सबै सफल हुँदै जानेछन्। दैनिक ग्रह दशाहरू राम्रो भएको हुनाले राम्रो तरक्की उन्नति प्रगति हुने, सोचे आँटेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने शुभ दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। सोचे आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ, जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने त्यो शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते आइतबारको दिन भोलि औँसी तिथि परेको छ। दर्श श्राद्ध हलो निसी बार्ने आर्यघाटमा मकर आर्यघाटमा विशेष गरेर भोलिको दिन आर्यघाटमा माधव नारायण मेला, परासी त्रिवेणी मेलाको दिव्य दिन रहेको छ।
हवस् त यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।